Hi guys, welcome back to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ आलु रोपेको 111 दिन भयो। म चाहिँ हम्पुलिङ गर्न लागेको खासमा अब फिजिकल प्यारामिटरमा चाहिँ डाटा लिन मैले बन्द गरिसकेँ चारवटा डाटा लिएर। अनि यसमा चाहिँ फिजिकल प्यारामिटर नलिनु कारण चाहिँ लगभग अब हाम्रो म्याक्सिमम भेराइटीको 50% भन्दा बढी प्लान्टहरू चाहिँ डेड भइसकेको छ। अब जसमा चाहिँ 50% या 70% जति प्लान्टहरू डेड भएको छ त्यसको चाहिँ हम्पुलिङ गर्छौँ हामी। अनि अरू भनेको चाहिँ यसमा यताकै लोकल भेराइटीमा स्थानीय रातो र खुमल रातोको चाहिँ प्लान्टहरू हरियो नै छ। यसको चाहिँ अलिकता प्लान्टहरू डेड भएपछि हम्पुलिङ गर्छौँ अनि पछि चाहिँ हार्भेस्ट लिन्छौँ। अनि स्पेसली हाम्रो स्थानीय सेतो र हाम्रो कार्डिनल भेराइटी, डेजिरे भेराइटीहरू चाहिँ अलिअलि सुकेको छ, यिनीहरूको चाहिँ हम्पुलिङ गर्छौँ। म तपाईँहरूलाई हम्पुलिङ गर्न सिकाउँछु। Let's see. प्लान्टहरूको एकदमै फ्लावरिङ पनि घटिसक्यो, पातहरू पनि एकदमै कम भइसक्यो। अनि अस्ति लेट ब्लाइट लगाएको थियो, त्यसले गर्दाखेरि अझै धेरै पातलो भएको छ कि बुटाहरू। अनि यसमा चाहिँ यस्तो छ, अनि यो अलिअलि इम्प्योर परेको पनि छ, यसलाई चाहिँ अब छोडिदिउँ। हो यस्तो भएको छ खेत। यस्तो भएको ठाउँमा चाहिँ हामी हम्पुलिङ गर्छौँ। हम्पुलिङ गर्ने तरिका चाहिँ म सिकाउँछु ल। पहिला त यो हाम्रो सुकेको प्लान्ट छ यता, यो प्लान्टलाई चाहिँ यसरी यसको दुईतिर यसरी मजाले खुट्टा राख्ने अनि यो प्लान्टलाई टक्क समातेर जरैबाट मजाले यसरी तान्न पर्छ यसलाई। हो यसरी जरा मात्रै आउने गरेर प्लान्ट अरे ट्युबरहरू नआउने गरेर जराहरू उखेलेर सरी स्टेमहरू उखेलेर चाहिँ फाल्नुपर्छ। अनि यसलाई चाहिँ हामी 10 देखि 15 दिन राख्नेछौँ। यसो गर्दाखेरि चाहिँ ट्युबरको बाहिरको जुन स्किन हुन्छ त्यो चाहिँ अलि दह्रो हुने, सँगसँगै फेदरिङ कम हुने हुन्छ। तसर्थ हामीले चाहिँ अब 10 देखि 15 दिन जति चाहिँ डिहल्मिङ गरेर राख्नेछौँ। डिहल्मिङ र हम्पुलिङमा चाहिँ अलि डिफरेन्स छ होइन, एउटा त्यो पनि भन्छु मैले। मैले अहिले गरेको चाहिँ हम्पुलिङ हो। डिहल्मिङ भनेको चाहिँ यो हल्म जुन छ यसलाई चाहिँ टक्क माथिबाट चाहिँ हँसियाले काट्ने प्रोसेस हो होइन, त्यो जुनसुकै गर्दा पनि हुन्छ। Thank you so much. अब चाहिँ म फिल्डको कार्यक्रम सकेर चाहिँ चाँडै ओखलढुङ्गा फर्किन पर्नेछ। Thank you. लो साथीहरू, दुईटा प्लट त्यहाँ, दुईटा प्लट यहाँ, दुईटा प्लट यहाँ। स्थानीय सेतो र डेजिरे भेराइटी। डेजिरे भेराइटीको आलुको चाहिँ मैले हम्पुलिङ वा डिहल्मिङ जे भन्नुहुन्छ मैले त्यो गरेँ। अब चाहिँ मैले यहाँ अलिअलि व्हाइट ग्रब्सको एडल्टहरू देखिरहेको छु। यिनीहरूले चाहिँ अब पानी पनि परिरहेको छ एकदम धेरै भने चाहिँ अब कति बेला असर गर्ने I don't know होइन, किराको बारेमा रिसर्च गरेँ होइन, भेराइटल ट्रायल हो न। अब यति गरिसकेपछि चाहिँ म अबको केही हप्ता या 10 दिनपछि चाहिँ आउँछु for dehullming them and harvesting for यो भेराइटीहरू है त। अहिले चाहिँ म यो काँटा यसरी बोकेछु, यतातिर यो बोकेछु, यो कुटोदेखि न अनि म यहाँ हिँडिरहेको छु। म्यामले मलाई छोडेर गइसक्नुभयो। म चाहिँ अब हार्भेस्ट गर्दै गर्छु। अहिले दाईहरू चाहिँ आउनुहुन्छ, दाईहरू होइन दाई र सुमिना मिस चाहिँ अर्को उसमा आइरहेको थियो कि, त्यही भएर आज चाहिँ मैले दुईवटा भेराइटीहरू अस्ति जुन मैले हम्पुलिङ गरेर गएको थिएँ 91 दिनको दिनमा, 91 हो र खै कति हो, अघिल्लो भिडियोमा भनेको मैले। अनि आज चाहिँ मैले राम गाह्रोबाट हार्भेस्टिङ गर्दैछु। हम्पुलिङ गरेको 12 दिनपछि। आज साथीले भर्नियर क्यालिपर पठाउन हिजो एक दिन लेट गरिदियो सोलुखुम्बुबाट, त्यही भएर चाहिँ आज एक दिन पछि हुन गएको। यो चाहिँ फरक त पर्दैन किनकि हम्पुलिङ गरेको 10 देखि 15 दिन पछि गर्ने हो नि त। मेरो चाहिँ आज 12 दिन भयो, यस ठिक्क टाइम। साथीहरू मैले यसरी ब्यानर बोकेको छु ताकि त अलि मेस नहोस्। अनि यसरी अब कागजातहरू लिएर उता कुटरो डिजाइनको अब यति विड चाहिँ भरिसकेको रहेछ। यो मजाले घाँस फलेको जस्तो देखिने चाहिँ हाम्रो के भन्छ रगते झार हो के, यसले चाहिँ एकदम धेरै यो न्युट्रिएन्टहरू तान्दो रहेछ। अब के गर्नु, यसको बावजुद पनि अब हार्भेस्ट त गर्नै पर्यो। एकदम धेरै विडको समस्या चाहिँ यस क्षेत्रतिर छ। नेक्स्ट आउने इन्टर्नहरूलाई यो पनि एउटा हुनसक्छ, कुन कुराले गर्दाखेरि चाहिँ इफेक्टिभली हटाउन सकिन्छ भनेर विडमा नि गर्न सकिन्छ। अब चाहिँ यहाँ अरू कुनै हम्पुलिङ गर्न सकिन्छ भने त्यो गर्छु, होइन भने चाहिँ म आज चाहिँ हार्भेस्ट गरेर जान्छु। Let's try. अब यसरी के भन्छ विडलाई हटाएर टक्क रो चाहिँ सफा गरेँ। यो चाहिँ ट्याग गरेको प्लान्टबाट आएको ट्युबरहरू भयो।
अब चाहिँ म टक्क डाटाहरू लिन्छु। यहाँ चाहिँ दानाहरू कति कम लागेको छ। Let's see. अनि यो चाहिँ मैले बनाएको टेक्नोलोजिया हो। यो चाहिँ ग्रेडिङ मेसिन हो क्या। अब यताबाट फाल्ने, यसो राख्ने, यसो राख्ने, जता छिर्छ त्यतैको ग्रेडिङ हुन्छ। That's it. अनि अब let's take data from this. हाम्रो अनट्याग्ड प्लान्टको, यो चाहिँ ट्याग्ड प्लान्टको डाटा लिइसकेपछि
कुन हो अब?
अब चाहिँ पहिला यो अनि यो चाहिँ लास्ट प्लान्ट हो। हामीले अब ट्याग्ड प्लान्टको भ्यायौँ, अब चाहिँ नर्मल प्लान्टको लिन्छौँ। यो हार्भेस्टिङ चाहिँ भ्याइयो। अब हामी डाटा लिइरहेको छौँ। एभरेज नम्बर अफ ट्युबरले एभरेज वेट पर प्लट जेरोमा थियो, एकछिन उठाउनु त जेरोमा।
जेरोमा।
ओके ल, 3 केजी।
3 केजी 25 ग्राम।
नाइस। फाइनल्ली हामी अब ग्रेडिङ गर्छौँ। यसमा चाहिँ पर प्लट ग्रेडिङ गर्नुपर्ने भएकोले यसरी राखेर यहाँबाट खैदाई फाल्नु त दानाहरू यताबाट।
धेरै हाइट होला नि त
ल यत्तिकै 150।
यो त। अनि यसो गर्नु पऱ्यो क्या बहिनी, यो चाहिँ यस्तो हुनु पऱ्यो क्या।
ल
अनि यसको यो भाँचेर हो कि यत्तिकै
त्यो त्यत्तिकै त्यति फाल्नु न,
यो त
सिधै जान्छ त्यो त।
यता यताबाट जानु अनि भयो, सबै जान्छ त्यसरी त। ए यिनीहरू सबै छिर्दै हुन्छ।
ए धेरै उ भयो, रोक्नु रोक्नु। यसरी ग्रेडिङ गरेर राखौँ। यो चाहिँ लार्ज एउटा मात्रै आयो, म्याक्सिमम मिडियम अनि स्मल अनि के भन्छ अन्डर साइजहरू आयो। यो चाहिँ ट्याग गरेको प्लान्टको, यो चाहिँ नर्मलवाला प्लान्टको। यसरी यताबाट छिर्छ भने छिर्यो, होइन भने अगाडिको यो बलबाट छिराउने। टु सो you something के। यो चाहिँ हाम्रो डेजिरे भेराइटी हो होइन। अनि हामी दुईजना खन्न लगाइरहौँ। अनि यहाँ चाहिँ यता दाना निस्केन होइन, यहाँ चाहिँ यति निस्क्यो, यहाँनिर तिनवटा, अनि यहाँ चाहिँ दुईवटा यस्तो दाना निस्क्यो। अनि अब किसानहरूले के भन्छ थाहा हामीलाई, कृषि पढेको भएर आलु फलाउन सकेन भन्दै सुनाउने यति बेला नै हो कि। यो भेराइटी त अगाडि नै रोग लागेर सकेको थियो, कस्तो फल्यो होला कि मलाई अहिले हाँस उठिरहेको। अनि यहाँ अहिले पानीले अलिअलि हान्न लाग्थ्यो, यस्तो छाता राखेर डाटा लिन लाग्यौँ हामीहरू। होप यति डाटा लिन दियो भने अब त सक्छौँ होला।
ल
Look at this, यस्तो पानी परेर हामीले पुरै प्लट नै भ्याउन सकेनौँ। दुईवटा प्लट बाँकी रह्यो भने त दाइ, दुईवटा प्लट दुईवटा रो बाँकी रह्यो। अब यस्तो पानी पर्न थाल्यो, हामी त भिजिसक्यौँ दाइ र म। अब यहाँ त ग्रेडिङको यो कामहरू भ्याएर त्यो प्लटको जाने। पानी ठुलो पऱ्यो भने यत्तिकै पऱ्यो भने चाहिँ भ्याइन्छ होला। यस्तै छ बर्खाको दिनहरू वाक्क लाग्दो। अनि पानी परेर आलु त आधा आधा त कुहिन लारहेछ। यो अगाडि हुने आलुहरू लोकल रेडको, यो लोकल व्हाइटको रेसिस्टेन्स एकदम कम देखेँ मैले, अरू त हरियो नै छ हाम्रो। Here is दुईवटा दाना 180 ग्राम।
त्यता भ्याउ न।
हे भगवान्, प्रेमानन्दी होइन, यो भित्र सबै डकुमेन्टहरू छ। यस्तो भिज्यो भने चाहिँ आपतै छ मेरो, अलिअलि त भिजिला। पढाइ लेखाइ होइन क्या, रियल स्ट्रगल। रियल स्ट्रगल भने यस्तो कुराहरू हो कि। अब के गर्नु, यो मलाई यस्तो रिस उठिरह हुन त वेदर यस्तै थियो, तर टाइम पनि यही पऱ्यो नि त पर्न त। अब म के गरौँ यहाँ, के गरौँ यहाँ चुप्प लाएर बस्नु बाहेक उपाय नै होइन। तर आलु चाहिँ धोइयो कि जे होस्, डाटा लिनको लागि त्यो धुन पर्ने थियो नि त, सफा गरेर फोटो खिच्नलाई आफै धोइयो। अब माथि गएर जता आलु लिएर जाने हो त्यही फोटो खिच्न पर्छ। अघिको लौ कुरै नगराउन है, टुलु टुलु हेरेर। God please help me. मलाई पढाइ लेखाइ गर्न गाह्रो छैन के, यस्तो कुराहरूसँग जुझ्न गाह्रो लाग्छ के साथीहरू। दर्क्यो पानी दरर, भिजेमा त निचुकै। Oh my God guys, अब यो फिल्डको कन्डिसन, अब यसमा हार्भेस्ट गर्नु कसरी? ब्यानर उठाएर उ त्यहाँ सुकाएँ, आलु मैले प्याक गरेँ। यति धेरै कुहिएको आलु आएको नि, अब के बताउँ, त्यो ब्याक्टेरियल रट लागेको हो कि अघिल्लो पालिको मैले देखाएको थिएँ नि, त्यो ओइलाको वाला क्या, त्यो ओइलाकोमा चाहिँ ब्याक्टेरिया छ भन्थ्यो नि होइन, फेरि यो डिफ्रेन्ट काइन्ड अफ रट हो क्या, बट एकदम कस्तो पिप जस्तो क्या, त्यही हो, ब्राउन कलरको पिप चक्के रट भन्छ नि, रट हो त्यही लाख क्या यसमा। भने ब्याक्टेरियाको समस्या चाहिँ रहेछ।
दाइले चाहिँ काँटा उता तल राखिदिन जानुभयो, कुटो पनि राख्न जानुभएको थियो अघि, फेरि आएर जानुभयो दाइ। अब हामी चाहिँ यहाँबाट जान्छौँ। आजको अपडेट चाहिँ यति नै हो। भिजेर हालत यस्तो भइसक्यो, अब मान्छेको पुरै पाइन्ट भिजेर ठिकै छ। Let's see, भोलि चाहिँ अब हामीले चाँडै सकाउँछौँ होला। आज हाफभन्दा बढी हार्भेस्ट चाहिँ भयो। हिजो पानी परेर आउनै भइ होइन। न हामीसँग अब दुईवटा प्लट दुईवटा लाइन बाँकी छ हार्भेस्ट गर्नलाई डिहल्मिङ गरेको वालामा। आजको नि केही स्पेसियल अपडेट छ भने देखाउँछु, अदरवाइज स्ट्रगल अस्तिको जस्तै हो। वेदरको कन्डिसन चाहिँ यस्तो छ, बिहानसम्म पानी परिरहेको थियो, अहिले पानी नपरेको एक घन्टा जति मात्रै भयो, त्यही भएर हामी कुदिहालेको हो। सो नयाँ केही छ भने देखाउँछु, होइन भने चाहिँ यो भ्लग यहीँ सकिन्छ। These are some struggles. अनि अहिलेसम्म चाहिँ लगभग एउटा एउटा प्लान्ट हार्भेस्ट गर्दाखेरि यो एउटा बोझ कम भयो, बोझ कम भयो वाला फिल चाहिँ आउँदो रहेछ। So I'm grateful to मेरो अफिसको मिन दाई, निलम म्याम, सुमिना मिस होइन, जति पनि हेल्पिङ ह्यान्ड छन्। अनि thank you so much for watching.